हेलो एभ्रिवान, अन्यङहासेयो सबैजनालाई। आजको यस भिडियोमा चाहिँ मैले हाम्रो बुकमा भएको च्याप्टर 33 को चाहिँ महत्त्वपूर्ण शब्दहरू चाहिँ लिएर आएको छु र यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट हुन्छ इक्जाममा पनि हैन, किनकि यसमा चाहिँ छङ्बोहरू जुन हाम्रो चाडपर्व सम्बन्धी, कोरियाको चाडपर्व सम्बन्धी रहेका छन्, त्यसैले गर्दाखेरि चाहिँ अलिकति इक्जाम रिलेटेड रहेको छ। सो मैले चाहिँ आज तपाईहरुको लागि च्याप्टर 33 को चाहिँ वर्ड मिनिङ चाहिँ लिएर आएको छु। सो धेरै गन्थन मन्थन नगरी भिडियो सिधै सुरु गरौँ है त।
ओके, छोसाङ। छोसाङ भनेको पुर्खा है त, हाम्रो पुर्खजहरू। छोसाङ भनेको चाहिँ पुर्खा। र त्यस्तै छुल्कप्ता। छुल्कप्ता भनेको रमाइलो हुनु। छुल्कप्ता भनेको चाहिँ रमाइलो हुनु, रमाइलो गर्नु। त्यस्तै छिउन भनेको बनाइएको है त। छिउन भनेको चाहिँ बनाइएको, जुन चाहिँ छित्ताको है त। छिउन भनेको छित्ताकै हो। पास्टमा बनाइएको भन्दाखेरि पास्टमा प्रयोग गर्दाखेरि चाहिँ नउन प्रयोग गरियो है त। त्यस्तै छित्ता भन्ने छ। छित्ता भनेको चाहिँ निर्माण गर्नु, बनाउनु, पकाउनु है त। खनमुरुल छित्ता भनेको भवन निर्माण गर्नु अथवा बनाउनु। अनि फाबुल छित्ता भनेको खाना पकाउनु अथवा बनाउनु। त्यस्तै छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु। छारेरुल छिनेदा भनेको चाहिँ मेङजल्ते हानुन छेसा है त, भनेको चाडपर्वमा गरिने श्राद्ध हो है त। छारे भनेको चाहिँ चाडपर्वमा गरिने श्राद्ध र प्रत्येक बिति गएको दिनमा गरिने, प्रत्येक वर्ष वर्षमा गरिने श्राद्ध चाहिँ छेसा भनिन्छ है त। त्यस्तै छतपोरुम भनेको पहिलो पूर्णिमा। छतपोरुम भनेको पहिलो पूर्णिमा। छेअम भनेको अनुभव। छेअम भनेको अनुभव। छेहम भनेको अनुभव। त्यस्तै छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु। छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु। छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु। त्यस्तै छुसक भनेको कोरियन दसैँ त। छुसक भनेको कोरियन दसैँ, कोरियाको एकदमै ठुलो चाडपर्व। छुसक भनेको कोरियन दसैँ। त्यस्तै छुचुक भनेको छ। छुचुक भनेको अनुमान है त। छुचुक भनेको चाहिँ अनुमान गर्नु है त। छुचुक भनेको अनुमान गर्नु भन्ने हुन्छ है त। त्यस्तै छुखा हादा छ। छुखा हादा भनेको बधाई दिनु अथवा शुभकामना दिनु है त। छुखा हादा भनेको कुनै कुराको कङ्ग्रेचुलेसन भनेर कसैलाई बधाई दिँदाखेरि प्रयोग गरिन्छ। त्यस्तै छिन्चक छिबे खादा भनेको नातेदारको घरमा जानु, आफन्तको घरमा जानु है त। छिन्चक छिबे खादा भनेको चाहिँ नातेदारको घरमा जानु। त्यस्तै खोन्सथु भनेको कन्सर्ट है त। खोन्सथु भनेको चाहिँ कन्सर्ट, कुनै कार्यक्रम, प्रोग्रामहरू है त। त्यस्तै थुक्पे राधा भनेको विशेष प्रकारको हुनु है त। थुक्पे राधा भनेको एउटा विशेष प्रकारको हुनु। थुक्पे राधा भनेको स्पेसल भनिन्छ नि, विशेष प्रकारको हुनु। त्यस्तै हान हे भनेको एक वर्ष है त। हान हे भनेको एक वर्ष। हान भनेको एक भयो, हे भनेको वर्ष भयो है त। त्यस्तै हाङ्गाउई भनेको हाङ्गाउई नै भन्छ, जसलाई चाहिँ हामीले छुसक पनि भनिन्छ। हाङ्गाउई भनेको चाहिँ छुसक पनि हो है त। त्यस्तै हाङ्गुकै मेङजल भनेको कोरियाको चाडपर्व। हाङ्गुकै मेङजल भनेको कोरियाको चाडपर्व। हाङ्गुकै मेङजल भनेको कोरियाको चाडपर्व। त्यस्तै हाम्बोकुल इप्ता भनेको हाम्बोक लगाउनु है त, कोरियन पोसाक लगाउनु। हाम्बोकुल इप्ता भनेको कोरियन पोसाक लगाउनु। त्यस्तै होदु भनेको ओखर। होदु भनेको ओखर है त। होदु भनेको ओखर। त्यस्तै होएउई भनेको मिटिङ। होएउई भनेको मिटिङ। होएउई भनेको मिटिङ। त्यस्तै अर्को छ मोएस। मोएस भनेको जम्मा भएर है त। मोएस भनेको जम्मा भएर, जुन चाहिँ मोइदा भन्ने भवको मोएस भयो है त। त्यस्तै फोरुम दारुल फोदा भनेको पूर्णिमाको चन्द्रमा हेर्नु है त। फोरुम दारुल फोदा भनेको पूर्णिमाको चन्द्रमा हेर्नु, जुन चाहिँ हामीले छुसकमा गरिन्छ है त। त्यस्तै फुरम भन्ने छ। फुरम भनेको चाहिँ यो चाहिँ कस्तो भने छङ्गोल देबुरुममा हामीले बोक्रा साह्रो भएको ओखर बदमहरू जस्तो खान्छौँ नि, हो त्यसलाई चाहिँ फुरम भनिन्छ है त। फुरम भनेको चाहिँ बोक्रा साह्रो भएको खानेकुरा खानु। त्यस्तै फुरप्ता भनेको ईर्ष्या लाग्नु है त। फुरप्ता भनेको ईर्ष्या लाग्नु, डाहा लाग्नु है त। फुरप्ता भनेको ईर्ष्या लाग्नु अथवा डाहा लाग्नु। त्यस्तै फुरुदा भनेको गाउनु, बोलाउनु पनि हुन्छ हैन। फुरुदा भनेको गाउनु अथवा बोलाउनु। त्यस्तै फुसुसमी सेङ्गिदा भनेको छालाको रोग लाग्नु है त। फुसुसमी सेङ्गिदा भनेको छालाको रोग लाग्नु, छाला सम्बन्धी रोग लाग्नु। त्यस्तै फिङ्गुल फिङ्गुल भनेको वरिपरि है त। फिङ्गुल फिङ्गुल भनेको वरिपरि है त, गोलो गोलो हुनु भनेको है। त्यस्तै सेहेबोक मानी फादुसे भनेको नयाँ वर्षको धेरै धेरै शुभकामना भनेर चाहिँ हामीले इन्सा गरिन्छ, जुन चाहिँ नयाँ वर्षमा गरिन्छ है त। सेहेबोक मानी फादुसे भनेको नयाँ वर्षको शुभकामना दिने इन्सा। त्यस्तै सेहे इन्सा भनेको नयाँ वर्षको अभिवादन है त। सेहे इन्सा भनेको नयाँ वर्षको अभिवादन। त्यस्तै सल्लान भन्ने छ। सल्लान भनेको कोरियन नयाँ वर्ष। सल्लान भनेको कोरियन नयाँ वर्ष। त्यस्तै छ सङ्मे हादा। सङ्मे हादा भनेको चियानमा गएर पितृ पूजा गर्नु है त, पितृ पूजा गर्नु। सङ्मे हादा भनेको चियानमा गएर पितृ पूजा गर्नु है त। सङ्मे हादा भनेको चियानमा गएर पितृ पूजा गर्नु। त्यस्तै सेबे हादा भन्ने छ। सेबे हादा भनेको ढोक गर्नु है त। सेबे हादा भनेको यो चाहिँ नयाँ वर्षमा मात्रै गरिन्छ है त। सेबे हादा भनेको चाहिँ नयाँ वर्षमा गरिने ढोक। त्यस्तै सेबेत्तोन भनेको दक्षिणा है त। सेबेत्तोन भनेको दक्षिणा है त। सेबेत्तोन भनेको दक्षिणा। त्यस्तै सेबेत्तोनुल फात्ता भनेको दक्षिणा लिनु अथवा दक्षिणा पाउनु। सेबेत्तोनुल फात्ता भनेको दक्षिणा लिनु अथवा दक्षिणा पाउनु।
त्यस्तै सेबेतोनुल छुदा भनेको दक्षिणा दिनु, सेबेतोनुल छुदा भनेको दक्षिणा दिनु, सेबेतोनुल छुदा भनेको दक्षिणा दिनु। त्यस्तै सोनुल बिल्दा भनेको मनोकाङ्क्षा माग्नु है त। सोनुल बिल्दा भनेको आफ्नो मनोकाङ्क्षा माग्नु। त्यस्तै यो चाहिँ कस्तो भने चन्द्रमालाई हेरेर है त मनोकामना मागिन्छ। त्यस्तै सोङफेन भनेको सोङफेन राइस केक भनिन्छ। सोङफेन भनेको चाहिँ राइस केक है त, छुसकमा खाइने राइस केक है त सोङफेन भनेको। त्यस्तै सिजाक दोइनुन भनेको सुरुवात हुने, सिजाक दोइनुन भनेको सुरुवात हुने है त, सिजाक दोइनुन भनेको सुरुवात हुने। त्यस्तै अरुण भनेको वयस्क अथवा जवान है त, अरुण भनेको वयस्क अथवा जवान। त्यस्तै एनह्यु भनेको लामो बिदा अथवा वार्षिक बिदा पनि भनिन्छ। एनह्यु भनेको लामो बिदा अथवा वार्षिक बिदा है त। एनह्यु भनेको चाहिँ लामो बिदा अथवा वार्षिक बिदा पनि भनिन्छ। त्यस्तै अर्को छ ओरेनमाने। ओरेनमाने भनेको धेरै समयपछि है त, ओरेनमाने भनेको धेरै समयपछि। त्यस्तै युन्नोरी, युन्नोरी भनेको चाहिँ एउटा पासा खेल है त, चाडपर्वमा खेलिने खेल है त। युन्नोरी भनेको पासा खेल, चाडपर्वमा खेलिने खेल। त्यस्तै इसारुल हादा भनेको सर्नु अथवा बसाइ सर्नु है त। इसारुल हादा भनेको बसाइ सर्नु, डेरा सर्नु होइन भन्ने हुन्छ। इसारुल हादा भनेको बसाइ सराइ गर्नु। त्यस्तै छन्थोङनोरी भनेको परम्परागत कोरियन खेल है त। छन्थोङनोरी भनेको परम्परागत कोरियन खेल, छन्थोङनोरी भनेको परम्परागत कोरियन खेल। त्यस्तै छरहादा भनेको ढोकभेट गर्नु है त। छरहादा भनेको ढोक गर्नु, छरहादा भनेको ढोक गर्नु। अघिको सेबे हादा भनेको चाहिँ नयाँ वर्षमा मात्रै गरिने ढोक हो। यो छरहादा भनेको चाहिँ हरेक उद्देश्यमा गरिन्छ है त। ढोक भनेको चाहिँ ढोक गर्नु भन्दाखेरि छरहादा प्रयोग गरिन्छ। त्यस्तै छङ्गोल देबुरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा है त। छङ्गोल देबुरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा। त्यस्तै खागु भनिन्छ, खागु भनेको फर्निचर, खागु भनेको फर्निचर। र त्यस्तै खातसुवा खान माल, खातसुवा खान साल भनेको नयाँ उत्पादित चामल है त। खातसुवा खान साल भनेको नयाँ उत्पादित सामान है त, चामल। खातसुवा खान साल भनेको नयाँ उत्पादित चामल। त्यस्तै खाङाङ सुल्ले भनेको कोरियाको एउटा पौराणिक नाच है त। खाङाङ सुल्ले भनेको चाहिँ कोरियाको पौराणिक नाच। त्यस्तै थासतकाजी भनेको चाहिँ पाँच प्रकारको है त। थासतकाजी भनेको चाहिँ पाँच प्रकारको। त्यस्तै थक्तामुल थुत्ता भनेको आशीर्वाद लिनु, थक्तामुल थुत्ता भनेको आशीर्वाद लिनु, थक्तामुल हादा भनेको आशीर्वाद दिनु, थक्तामुल हादा भनेको आशीर्वाद दिनु। थोङ खुराखे भनेको गोलबद्ध भएर, थोङ खुराखे भनेको गोलो भएर अथवा गोलबद्ध रूपमा। त्यस्तै ताकताक खाँदा भनेको कडा हुनु, साह्रो हुनु, ताकताक खाँदा भनेको कडा हुनु अथवा साह्रो हुनु है त। त्यस्तै ताङखोङ भनेको बदाम भइहाल्यो, ताङखोङ भनेको बदाम। त्यस्तै तक्कुक भनेको तक्कुक है त, राइस केक, सरी यो चाहिँ कस्तो भने यो चाहिँ सल्लाहमा खाइने खाना है त। तक्कुक भनेको चाहिँ सल्लाहमा खाइने खाना, चामलबाटै बनाइन्छ है त यो पनि। त्यस्तै मान्दोनुन भनेको बनाउने है त, मान्दोनुन भनेको बनाउने, मान्दोनुन भनेको बनाउने। त्यस्तै मालिन नामुल भनेको सुकाएको सागसब्जी है त। मालिन नामुल भनेको सुकाएको सागसब्जी, मालिन नामुल भनेको सुकाएको सागसब्जी। त्यस्तै मल्दा भनेको टाढा है त, मल्दा भनेको टाढा, मल्दा भनेको टाढा। त्यस्तै छ हाम्रो खेनग्वारिउ। खेनग्वारिउ भनेको सुक्खा फल अथवा नट जन्ने है त, जस्तै बदाम, ओखर होइन, यस्तो भनेको खेनग्वारिउ भयो है त। खेनग्वारिउ भनेको चाहिँ सुक्खा फल, ड्राई फ्रुट। त्यस्तै खेङबोकुङ भनेको खेङबोक दरबार है त। खेङबोकुङ भनेको कोरियाको एउटा खेङबोक दरबार है त। त्यस्तै खेङहम भनेको अनुभव, खेङहम भनेको अनुभव, खेङहम भनेको अनुभव। त्यस्तै खेवेक भनेको योजना, खेवेक भनेको योजना, खेवेक भनेको योजना। त्यस्तै खोयाङे नेरेगादा भनेको गाउँ जानु है त। खोयाङे नेरेगादा भनेको जन्म ठाउँमा जानु अथवा गाउँ जानु। त्यस्तै खोक्सिक भनेको अन्न है त। खोक्सिक भनेको अन्न, खोक्सिक भनेको अन्न। त्यस्तै खुल्स्यो भनेको चाहिँ खै अथवा खै थाहा छैन भन्ने टाइपको भन्दाखेरि चाहिँ खुल्स्यो भनिन्छ है त। त्यस्तै खिने मादा भनेको मनाउनु, खिने मादा भनेको मनाउनु, खिने मादा भनेको मनाउनु। त्यस्तै के मक्ता भनेको टोकेर खानु है त। त्यही खेनग्वारीहरूलाई चाहिँ टोकेर खानु चाहिँ के मक्ता भयो है त। खेनग्वारीहरूलाई टोकेर खानु चाहिँ के मक्ता भयो त। त्यस्तै कप्चिल भनेको चाहिँ बोक्रा है त। कप्चिल भनेको चाहिँ बोक्रा, कप्चिल भनेको चाहिँ बोक्रा है त। ओके, आजलाई चाहिँ हाम्रो यो च्याप्टर 33 को मिनिङहरू चाहिँ सबै सकिएको छ। सो हाम्रो बुकमा भएका यो महत्त्वपूर्ण मिनिङहरू चाहिँ हजुरहरूले याद गर्नुभयो भने एकदमै हेल्प हुनेछ इक्जाममा। सो हाम्रो आजको भिडियो चाहिँ यतिमै टुङ्गाउँदै अब फेरि पनि मैले च्याप्टर वाइज मिनिङहरू चाहिँ लिएर आउने नै छु। त्यसको लागि चाहिँ तपाईँहरू च्यानलमा रहिरहनु होला भन्दै आजको लागि चाहिँ यति नै भन्दै धन्यवाद। खोमाप्सुमिदा।